28 भन्दा पछाडि चाहिँ कुनै पनि जस्तै 32 हप्ताको त्यहाँ एउटा डेलिभरी गराउन आउनुभयो, त्यो एबर्सनै थिएन। विराटनगरको केस भर्खर मैले देखेँ अरे, त्यो एबर्सनै होइन, गर्नै पाइँदैन, एबर्सनै होइन त्यो चाहिँ मेरो भनाइमा। किनकि 28 हप्तापछि बच्चा बाँच्छ, भविष्य त कसैलाई त्यो बच्चा चाहिएको छैन अथवा रेपले बसे पनि अथवा झुक्केर बच्चा हेल्दी छ भने त्यसलाई 37 हप्ता 38 हप्ता पुगेपछि डेलिभरी गराएर एउटा हाम्रो चाहिँ थुप्रो सामाजिक संस्थाहरू छन्, गभर्मेन्टको एउटा लिगल प्रोसेस छ, बाल गृहहरू छन्, त्यहाँ दिएर त्यसलाई कोही बच्चा नभएको मान्छेलाई जसको आइभिएफबाट बच्चा हुँदैन ट्रिटमेन्टको लागि एडप्ट गर्न सक्ने एउटा प्रक्रिया छ। कानुनी रूपले चाहिँ पुलिस र त्यहाँ सबै लिगललाई इन्भल्भ गरेर हामीले दिने गर्छौँ। त्यो चाहिँ नै रङ प्रोसेसमा गएको छ। मैले त्यहाँ मेडिकलमा सम्बन्ध किनकि त्यो महिलालाई चाहिँ हुँदै हुँदैन, मिल्दै मिल्दैन, यो बच्चा भनेको त जन्माउनु हो, बच्चा जहाँ जान्छ रुन्छ कराउँछ, यसलाई बरुसित तपाईँले 1 महिना 2 महिना अझै कुर्नुहोस्, डेलिभरी गराएर हामीले अरू संस्थाहरूमा दिन्छ, जसले गर्दा तपाईँको पनि भलो हुन्छ, बच्चाको पनि भलो हुन्छ। अर्को चाहिँ तपाईँको चाहिँ जो मान्छे दम्पतिलाई अनेक उपचार गर्दा पनि बच्चा भएको छैन, आइभिएफ गर्दा पनि बच्चा भएको छैन, एडप्ट गर्ने पनि एउटा प्रविधि हो तपाईँको निसन्तानपनको उपचार गर्ने, त्यस्तो गरेर ह्यान्डओभर गरे भए सायद त्यो महिलाले मृत्यु हुने थिएन, त्यस्तो घटना हुन्थेन, त्यो बच्चाको पनि हत्या हुने थिएन होला जस्तो लाग्छ मलाई। त्यो बच्चा त हत्या गर्नु हो 28 हप्तापछि, त्यसलाई एबर्सन भन्दैन, किनकि त्यो बच्चा बाँच्न सक्छ इन्भाइरोमेन्टमा, उसको पनि आफ्नै अधिकार छ। तसर्थ त्यहाँ मलाई लाग्छ अब मेडिकलबाट गर्ने मान्छेहरूले चाहिँ अब त्यसलाई चाहिँ अलिकता चाहिँ नबुझेर होला, ज्ञानको कमीले भयो कि के गर्नु, आखिर लास्टमा चाहिँ तरिका नजानेर एउटा महिलाले चाहिँ अकालमा मृत्यु हुनु पऱ्यो। त्यो चाहिँ डेलिभरी हो, त्यो चाहिँ एबर्सन हुँदै होइन। हामी चाहिँ यो कुरामा चाहिँ क्लियर हुनु पऱ्यो सबै कुराहरू चाहिँ। एबर्सन भने त 28 हप्तासम्म मात्र हो। अब मैले भन्छु के भन्छ नि, 12 हप्तासम्म चाहिँ लिगली हाम्रो नेपाल सरकारको जुन एबर्सन ल छ उसले के भन्छ भने 12 हप्तासम्म चाहिँ कसैको पर्मिसन चाहिन्न। यदि कोही मान्छेलाई महिलाले चाहिँ ऊ चाहिँ 16 वर्ष अथवा माथि छ, यो बच्चा मलाई चाहिएको छैन, अहिले म राख्न सक्दिनँ अथवा म चाहन्न भन्यो भने उसको अधिकार छ। राम्रो तालिम प्राप्त स्वास्थ्यकर्मीले सूचीकृत संस्थामा गएर गऱ्यो भने उसलाई एबर्सन गर्न सक्छ। 9 हप्तासम्म मेडिकल एबर्सन गर्न सकिन्छ यदि कुनै पनि कन्ट्राइन्डिकेसन अथवा त्यसको लागि कुनै पनि अब नगर्न पर्ने कुनै डिजिजहरू छ, जस्तै अब मान्छेलाई चाहिँ अब दमको रोग छ, आस्थमा भन्छौँ, त्यस्तोमा चाहिँ मेडिकल एबर्सन गर्न मिल्दैन। त्यो औषधिको रियाक्सनले गर्दा जस्तै त्यो मिजोप्रोस्टोल, कार्बोप्रोस्ट विभिन्न औषधि छन्, प्रोस्टाग्ल्यान्डिन ग्रुप भन्छौँ, तिनले गयो भने त्यो दिनै हुँदैन भन्छ। कहिलेकाहीँ आजमा एकदम प्रिसिपिटेट भएर एक्कासी मृत्यु हुनसक्छ। त्यो बाहेक अब कुनै कारणहरू छ, उसको हेल्थ हार्ट डिजिज छ अथवा केही कारण छ भने मात्र होइन, 9 हप्तासम्म मेडिकल एबर्सन गर्न सकिन्छ। 12 हप्तासम्म चाहिँ 9देखि 12 माथि पुग्ने बित्तिकै सर्जिकल एमबिए भन्छौँ, म्यानुअल भ्याकुलर भन्छौँ, त्यसलाई हामीले चाहिँ पहिले डिएनसी भन्थ्यो, अहिले डिएनसी युज गरिँदैन, हामीले चाहिँ एमबिए भन्छौँ त्यसलाई चाहिँ, त्यो सर्जिकल मेथडबाट गर्ने हो। 12 हप्ताभन्दा माथि चाहिँको हाम्रो चाहिँ के छ भने औषधि दिएर पाठेघर खोलेर 18 हप्तासम्मलाई चाहिँ निकाल्नु पर्ने विशेष परिस्थितिमा मात्र गर्न सकिन्छ, त्यसलाई डिएनई भन्छ, डाइलिटेसन एन्ड इभ्याकुएसन। पहिले पाठेघरको मुख खोल्ने औषधि भर्ना गरेर चलाउने, त्यसपछि मात्र त्यसलाई निकाल्ने, आफै जान्छ औषधिले, गएन भने बाँकी भएकोलाई चाहिँ सफाइ गर्नुपर्छ, त्यसलाई हामीले डिएनई भन्छौँ। हाम्रो प्रत्येक मेडिकल वार्डहरू डिफ्रेन्स छ। पहिले वार्ड मेडिकल एबर्सन भयो 9 हप्तासम्म, त्यसपछि गर्नेलाई 12 हप्तासम्मलाई एमबिए भन्छौँ, त्यसपछि हामीले डिएनई भन्छौँ। एकदमै यो स्ट्यान्डर्ड प्रोटोकल डेभलप गरेर वर्ल्ड वाइज रिसर्च स्टडीले के गर्दा सबभन्दा कम कम्प्लिकेसन हुन्छ, गर्नुपर्छ भन्ने कुरा भनेको छ। त्यसको आधारमा गरिएका मेडिकलका टर्महरू हो। 18 हप्तासम्म, 12देखि 18 हप्तासम्म चाहिँ विशेष परिस्थितिमा चाहिँ हामीले गर्न सक्ने नेपाल सरकारको लिगल एबर्सनको प्रावधानमा पनि लेखेको छ, निर्देशिका पनि लेखिएको छ। त्यो भनेको सपोज चाहिँ अब बच्चा केही कारणले गर्दा अङ्गभङ्ग छ, त्यो बाँच्दैन, त्यसलाई टर्मिनेट गर्नुपर्छ। त्यो मेजर मुटुको रोग भयो, कसैको एनएनकेफाली भन्छ, टाउकै हुँदैन, त्यो राख्नुको कुनै पनि अर्थ छैन, 12 हप्ता पनि हामीले निकाल्न पऱ्यो। अथवा चाहिँ त्यो बच्चा चाहिँ तपाईँको चाहिँ रेपबाट बस्यो, अब भनौँ न अब, किनकि उसको त बिहा भएको छैन, उसको जीवन छ, त्यो बच्चा एबर्सनै हुन्छ, बच्चा जन्म पनि जन्मिन, त्यस्तो बच्चालाई चाहिँ हामीले भने जस्तै तालिम प्राप्त स्वास्थ्यकर्मी र तालिम प्राप्त भयो। तर कसले गर्न सक्छ भन्दा त्यसमा चाहिँ अनमी सिस्टरहरूलाई त्यसको लागि अधिकार दिएको छैन। सेकेन्ड ट्राइमेस्टर जुन एबर्सन डिएनयु मैले भने 12 हप्ते, त्यसको लागि चाहिँ 2जना प्रसुति तथा स्त्री रोग विशेषज्ञ अथवा एकजना प्रसुति रोग विशेषज्ञ र एकजना एमडिजिपी मिलेर सल्लाहमा उनीहरूको अब्जर्भेसनमा जसले तालिम प्राप्त गरेको छ उनीहरूले मात्र त्यसलाई एबर्सन गर्न सक्छ। जस्तै भरतपुर अस्पताल एउटा उदाहरण दिन्छु, हामी गाइनोकोलोजिस्टहरू त्यहाँ तालिम प्राप्त हामीहरू छौँ, त्यहाँ हाम्रो चाहिँ जति पनि हाम्रो संस्था पनि स्वीकृत छ, यहाँ हामीले गर्न सक्छौँ उदाहरणको लागि चाहिँ। किनकि सेकेन्ड ट्राइमेस्टरको एबर्सन भनेको चाहिँ निकै नै तपाईँको चाहिँ कहिलेकाहीँ यति धेरै कम्प्लिकेसन भइदिन्छ, त्यसलाई बचाउन चाहिँ सर्जिकल स्किल भएको अपरेसन कोठामा लैजानु पर्ने क्यापासिटी भएको डाक्टरहरू चाहिन्छ। त्यो जसले पायो त्यसले गरेर हुँदैन, यो डाक्टरलाई मात्र दिएको एउटा मान्यता, त्यो पनि स्त्री रोग विशेषज्ञ अथवा जेनरल प्र्याक्टिसनर हुन्छ उनीहरूलाई पनि नेपाल सरकारले दिएको छ, त्यो पनि दुईजना मिलेर गर्नुपर्छ भन्छ, सल्लाहमा गर्ने के गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ हाम्रो प्रावधान हो। अब हामी कहाँ के छ भने अहिले चाहिँ फर्स्ट ट्राइमेस्टरका मेडिकल एबर्सन र एमबिएमा चाहिँ धेरै ठुलो कम्प्लिकेसन र अरू प्रब्लमहरू आइरहेको छैन। यति मात्र के छ भने सूचीकृत संस्थाहरूमा चाहिँ अझै पनि धेरै बिरामीहरू पुग्दैनन् 12 हप्तासम्मको लागि, अथवा चाहिँ तालिम प्राप्त को हो भनेर पुगेको हामीले पाइएको छैन। त्यसले गर्दा चाहिँ सेप्टिक एबर्सन बढी भएर कस्तो इन्फेक्सन हुन्छ, जुन कि तालिम प्राप्त संस्थामा चाहिँ कसरी निर्मलीकरण गर्ने अथवा स्टरलाइजेसन गर्ने, त्यसलाई के गर्ने एउटा प्रक्रिया सबै विधि पुऱ्याउँदा चाहिँ कम्प्लिकेसनहरू कम हुन्छ, जस्तै ब्लिडिङहरू कम हुन्छ, इन्फेक्सन कम हुन्छ, सेप्सिसमा गएर मर्छन्, ती कुराहरू सबै कम हुने, तुरुन्त तुरुन्त हुने। लङ टर्ममा गएर जस्तै उहाँले अहिले भनिसक्नुभयो, यतिसम्म हुनसक्छ कि कहिलेकाहीँ अब इन्फेक्सन भएर नलीहरू ब्लक भएर अब तपाईँको इन्फर्टिलिटी अथवा बाँझोपन भएर आइभिएफसम्म जानुपर्छ, कस्टको कुरा आउँछ। अर्को कुरा भन्यो भने अर्को सामाजिक कम्प्लिकेसन हुन्छ, जो बच्चा हुँदैन श्रीमानले उसले पर्ने डिभोर्स दिन्छ, उसको लाइफ बिग्रिन्छ, अर्को बिहा गर्नुपर्ने हुन्छ। यी सबै आर्थिक सामाजिक समस्याहरू चाहिँ निम्ताएको छन्। त्यो कस्तो भने सूचीकृत संस्थामा नजाने अनि एउटा चाहिँ तालिम प्राप्त स्वास्थ्य कर्मीसँग नगर्दा बढीहरू पाइएको छन्। यिनलाई प्रिभेन्सन गर्न भर्खर कुरा गरेको थियो, मोनिटरिङको मेकानिजम कम छ। अब प्रत्येक मेडिकलहरूले औषधि दिन्छन्, प्रत्येक मेडिकलहरूमा बाहिर गर्छन् जुन छन्, यिनलाई प्रिभेन्सन गर्नको लागि चाहिँ सबभन्दा ठुलो रोल चाहिँ राज्यको हुन्छ, जसको चाहिँ मोनिटरिङ गर्ने, अब लिगली उनीहरूलाई ल्याउने अथवा तालिम दिने र सूचीकृत संस्थाहरूमा मात्र काम गर्ने। यति मात्र नभएर सबभन्दा पहिलो कुरा त मलाई लाग्छ सुधारमा चाहिँ दुईजना मान्छे पहिले आफैबाट सुध्रिनुपर्छ भन्छ, आफैमा परिवर्तन ल्याउनुपर्छ भन्छ। स्वास्थ्य कर्मीहरू, स्वास्थ्य संस्थाहरू, मेडिकलहरू पहिले आफैमा चेन्ज हुनु पऱ्यो। जुन कुरा मैले गर्नु हुँदैन, मैले गर्नु हुँदैन भने गर्नै भएन पहिलो कुरा। दोस्रो कुरा, जसले सेवा लिन आएको छ ऊ पनि सुधार हुनु पऱ्यो, उसलाई पनि त थाहा हुनु पऱ्यो नि त, म रङ ठाउँमा गइरहेको छु जहाँ सूचीकृत छैन, यहाँ म सुरक्षित छैन भन्ने कुराको कतिपयलाई ज्ञान पनि छैन, नेपाल सरकारले ज्ञान पनि दिन सकेको छैन, अथवा कतिपय मान्छेहरू गाउँघरका जुन दुर्गम एरिया छ उनीहरू यसको बारेमा नलेज पनि छैन, केही पनि छैन भने उनीहरूलाई हामीले हेल्थ एवारनेस बढाएर यसको बारेमा जानकारी गराउन सकेको छैन। अनि दुर्गम क्षेत्रहरूमा चाहिँ नजिक नजिक सुविधा सम्पन्न सेन्टरहरू, तालिम प्राप्त स्वास्थ्य कर्मीहरू र अनि यस्ता सूचीकृत संस्थाहरूको पनि अहिले पनि अभाव देख्दछु। जस्तै हुम्ला जुम्ला वेस्टर्नहरूमा जाने हो भने हाम्रो जुन एकदम पश्चिम तराईको विविध ठाउँमा चाहिँ प्रशस्त मात्रामा नेपाल सरकारले अझै पुर्याउन सकेको पनि छैन। त्यसमा नेपाल सरकारले नै ठुलो पहल र उनीहरूकै ठुलो छ र अरू कुरा चाहिँ मोनिटरिङ गर्ने र यसलाई चाहिँ लागू गर्ने काममा चाहिँ यसको इम्प्लिमेन्टेसन लेभलमा बसेको, पोलिसी लेभलमा बस्ने, अब माथिल्लो लेभलदेखि अब डाइरेक्टरसम्म, अब कुन भन्छ फ्यामिली हेल्थ डिभिजनदेखि लिएर तलसम्मको चाहिँ र अब जनस्वास्थ्यले गर्छ कि अब नगरपालिकाले गर्छ कि, अहिले त स्वास्थ्य पनि अब एउटा चाहिँ प्रदेश सरकार अन्तर्गत आइसकेको छ, कतिपय स्थानीय छ, कति के अधिकार छ, त्यो अनुसारको चाहिँ मोनिटरिङ र चाहिँ इम्प्लिमेन्टेसनमा जानुपर्ने जरुरत देखिन्छ।